संविधान दिवस तथा अन्तर्राष्ट्रिय दिवस 2081 का अवसरमा काठमाडौँमा दरबार स्थित सडकमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका छन्। नागरिक स्तरबाट आयोजित विशाल कन्सर्टमा कलाकार र सहभागीलाई उत्साहित तुल्याउन प्रधानमन्त्री ओली कार्यक्रम स्थलमा पुगेका हुन्। हातमा राष्ट्रिय झण्डा बोकेर फरफराउँदै कन्सर्टको स्टेजमा प्रधानमन्त्री ओली पुग्दा सहभागीहरूले तालीको गडगडाटबाट स्वागत गरेका थिए। सुमधुर साँझमा कलाकारहरूको प्रस्तुतिको बीचमा प्रधानमन्त्री ओलीले संक्षिप्त शुभकामना दिँदै भने, हामी यस भव्य कन्सर्टमा आनन्द लिइरहेको छौँ। अत्यन्त उल्लासका साथ कार्यक्रम भइरहेको छ। दिवसलाई भव्य ढङ्गले मनाउन आग्रह गर्दछु। इन्जोय गर्नुहोस्, धेरै धेरै धन्यवाद छ भनेका थिए। 9 वर्षपछि सर्वसाधारणका लागि धरहरा खुलेको छ। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा ढलेको भीमसेन स्तम्भको छेउमै धरहरा बनेसँगै संविधान दिवसको दिन बिहिबार सर्वसाधारणका लागि खुला गरिएको हो। संविधान दिवसको अवसरमा खुला गरिने धरहरा निर्माण पूर्ण रूपमा भने सकिएको छैन। धरहराको 98% संरचना निर्माण मात्रै अहिलेसम्म पूरा भएको सहरी विकास मन्त्रालयले जनाएको छ। परीक्षणका लागि बुधबार 5 बजेदेखि नै विशेष व्यक्तिहरूका लागि धरहरा खुला गरिएको थियो। धरहराको निर्माण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा थालिएको हो। 2078 साल वैशाख 11 गते ओली नै प्रधानमन्त्री भएको समयमा यसको उद्घाटन गरिएको थियो, तर पूर्ण रूपमा सञ्चालनमा आउन सकेको थिएन। उद्घाटनको समयमा मूल धरहराको निर्माण नसकिए पनि अन्य संरचना निर्माण 42% मात्रै पूरा भएको थियो। सरकारले अर्को व्यवस्थापन गर्दासम्म केही समय निशुल्क रूपमा नै धरहरा चढ्न पाइने भएको छ। रङ्गरोगन र सिँगारका केही कामहरू बाँकी रहे पनि यसले खास समस्या नपर्ने बताइएको छ।
भूकम्पले छेदविच्छेद भएर अहिले चाहिँ फेरि राम्रै चाहिँ नि बनाएको जस्तो लाग्यो, मजबुत पनि लाग्यो। अब चढाउँ जस्तो लागिरहेको छु। अब फेरि भन्छ हुन्छ, खै टिकट चाहिँ कस्तो हो, खै केही बुझेको छैन राम्रोसँग यहाँको। म लगभग 5-10 मिनट मात्रै भएको छ। हजुर, पार्किङ गरेर यसो निस्केको, अब भिडकै उसमा छिरिहाल्यो। यो अति महत्त्वपूर्ण हाम्रो नेपालको एउटा गहना हो यो धरहरा, होइन?
यो संरचना एउटा त के भयो भने यो सुन्धारा छ नि, सुन्धारालाई चाहिँ धरहराभित्र पारेर जुन बनाएको छ नि त्यो चाहिँ मलाई राम्रो लाग्यो। र पहिलाको संरचना भन्दा अहिलेको संरचना चाहिँ मलाई राम्रो लाग्यो। लाग्न चाहिँ अझै हेर्न त बाँकी नै छ। हेर्दाखेरि यस्तो भयो, पहिलाको चाहिँ भन्दा अहिलेको फरक त फरक देखिन्छ, रूपमा एउटै भए पनि रियालिटी सोमा अलिकति फरक त फरकै देखिन्छ। तर पनि 90 सालको भूकम्पले भत्काएर बनेको अवस्था र पछि यो 48 साल के अरे सरी यो पछिको भूकम्पपछि बनाएको अवस्थामा जुन एउटा चाहिँ ऐतिहासिक हिसाबमा त्यो धरहराको जुन चाहिँ इतिहास कायम राख्ने कुरा छ त्यो हिसाब त राम्रो देखिन्छ र उस्तै उस्तै पनि देखिन्छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पहिचानका 5 र सामर्थ्यका 4 आधार समेट्दै प्रदेशको संरचना 10वटा बनाउनु पर्ने बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता नहुने बताएका छन्। पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने सांसद हुँदैन। संविधानको मर्म र महत्त्व नबुझ्नेले शासन चलाएकोले देखिए अनुरूप संविधान कार्यान्वयन भएन, उनले भने।
आफ्नो संविधान आफ्नो प्रतिनिधिले लेखेर जारी गरे। योभन्दा अगाडिका संविधान राजाहरूले जारी गरे, पदशमशेरदेखि वीरेन्द्र शाहसम्म। त्यस अर्थमा यो आधा गिलास भरिएको हो। र फेरि जुन मौलिक अधिकार आदि जुन लेखिएका छन्, जनजाति, दलित, महिला आदिका, यी अग्रगामी पनि छन्। त्यस अर्थमा आधी गिलास भरिएकै हो। आधी गिलास खाली किन हो भने यसको चाहिँ एउटा चाहिँ शासीय स्वरूपमा त्रुटि छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता हुँदैन। पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी हुँदैन। जुन भनिएको थियो त्यो त यो 9 वर्षले त पुष्टि गर्यो। यत्रो चाहिँ सरकार त परिवर्तन भएको भई भए एउटा यसरी। दोस्रो कुरो, नेपाल जस्तो बहुजाति बहुभाषी मुलुकमा हामीले पहिचान र अधिकार सहितका संहितामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यसअनुसार जानु पर्थ्यो। तर केही मान्छेहरूले खासै दोस्रो संविधान सभा बलमिचाइ गरेर यो चाहिँ बिना आधारका चाहिँ जुन सङ्घीय प्रदेशहरू बने र बनेको पनि अधिकार चाहिँ तल प्रदेशहरूमा नदिएर केन्द्रले नै अधिकार खिचेर राख्यो र सङ्घीयता चाहिँ भण्डले कार्यान्वयन हुन चाहिँ सकेन। यो पनि एउटा त्रुटि थियो भन्ने कुरा यसले पुष्टि गर्यो। तेस्रो कुरा, न्यायालय लगायतका जुन राज्य संरचना छन् तिनलाई पनि सङ्घीय ढाँचामा रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको पनि भनाइ थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएकै दिन एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्ने बताएका छन्। रासोपाको संविधान मन्थन र व्यवस्थाको स्थायित्व र नागरिकको अपेक्षाबारे आयोजित कार्यक्रममा बोल्दै दुई तिहाई शक्ति भएको सरकारमा पनि आत्मविश्वास नदेखिएको टिप्पणी गरेका छन्। उनले भने, दुई तिहाईको सरकार नै सबैभन्दा बढी स्थिर छ, जनतामा आशा पलाउनु पर्ने हो, प्रधानमन्त्रीमा कन्फिडेन्ट आउनुपर्ने हो, मन्त्रीहरूमा चार्मिङ आउनुपर्ने हो, तर खै देख्दैन। यता टी-सर्ट लगाएको मान्छे समातेको छ, उता उपसभामुखलाई तान्ने कि यतातिर लागेको छ।
संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायो। र हामीले के भन्यो भने विधायकहरू, सांसदहरू उनीहरू नीति निर्माता मात्र बन्न सकुन्, उनीहरू काम सांसद। अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त, सरकार दुई तिहाईको छ। यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे छ, त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि। दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको प्राथमिकता के? र भनिएको के छ भने संविधान संशोधन गर्छु भनेर। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानलाई त्यस्तो चाहिँ सौदाबाजी गर्न त राम्रो, त्यो त राम्रो भएन। सुन्दा ब्युटिफुल सुनिन्छ, हो संविधान संशोधन गर्न खोज्यो, हो के गर्न खोज्यो होला भन्ने सुनिन्छ होला, तर त्यस्तो त हुन गएको देखिएको छैन। जुन अब 100 दिन बाँकी छ, जे देखिएको छ त्यो त हुन गएको छैन। सो दुई तिहाईको यो सरकारमा त त्यो आत्मविश्वास, त्यो बल त्यो हुनु पर्यो नि, त्यो देखिएको छैन। होस्, अझै पनि समय छ हामीसँग। देशका तमाम समस्या समाधान गर्नको निमित्त अहिले काम गर्न सक्ने हो भने संविधान, मैले भनिहालेँ, संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई मैले इग्नोर गरेको होइन, त्यसलाई मैले नकारेको होइन, तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि गर्ने कामहरू हामीले गरेका छौँ त पोलिटिकल पार्टीका रूपमा अघि भने जस्तो। र अहिले दुई तिहाईको सरकारले यसको प्राथमिकता निर्धारण गरेको छ सरकारले, र त्यो देखिएको छ प्रत्येक दिन जनताको दैनिकीमा देखिएको छ, जिल्ला प्रशासन कार्यालयमा देखिएको छ, चोकमा उभिएको प्रहरीबाट देखिएको छ, सरकारका निकायहरूमा देखिएको छ, ट्याक्स अफिसमा देखिएको छ, भ्याट अफिसमा देखिएको छ, सिंहदरबारमा देखिएको छ, वडामा कहाँ देखिएको छ? त्यहाँ देखिनु पर्यो पहिला।